हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ जानकारीमूलक भिडियो ल्याएर तपाईहरुको सामु। I hope तपाईहरु त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि बाहिर चाहिँ एकदमै ठुलो पानी परिरहेको छ। अनि पानी पर्दा पर्दै पनि मैले चाहिँ भिडियो स्टार्ट गरिहालेँ, किनभने चाहिँ मेरो भिडियो हाल्ने अपलोड गर्ने बेला हुन आँटेको छ। आज दिउँसोभरि पानी घाम पानी घाम परिरहेछ। अनि त्यही हो, अनि त्यही भए पनि मैले भिडियो स्टार्ट गरेको छु। ब्याकग्राउन्ड साउन्ड एकदम स्या गरेर आइरह होला, अब तपाईँहरूले त्यसलाई इग्नोर गरेर मेरो मेरो आवाज मात्रै सुन्ने कोसिस गर्नुहोस् है। अब भरे बनाऊँ भने आज पानी रोकिने नाम लिएको छैन, पर्या परै छ, बिहानबाट पर्या परै छ पानी। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरेर नभुल्नुहोला, जसरी पनि गरिदिनु होला है, लाइक चाहिँ गरिदिनु होला। अनि साथीहरू, आजको विशेष भिडियोमा चाहिँ म तपाईहरुलाई मैले चाहिँ कसरी सुँगुर हेरचाह गर्छु त, सुँगुरको कसरी हेरचाह गरिन्छ त है, कति टाइम दाना दिन्छ हैन, अनि सुँगुरलाई के गर्नुपर्छ के गर्नु हुँदैन, अनि सुँगुरलाई त्यस्तै त्यस्तै सुँगुरको बारेमा तपाईहरुलाई आज म फुल डिटेल दिन गइरहेको छु। जस्तै मैले चाहिँ कसरी हेरचाह गर्छु त्यो बारेमा चाहिँ तपाईहरुलाई म भन्न गइरहेको छु। तपाईहरुले लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब सुँगुर कसरी पालिन्छ के गरी पालिन्छ त्यो त सबैलाई थाहा नै हुने कुरा हो, तर नर्मली सबैलाई थाहै छ हैन। तर हाम्रोतिर मैले भनौँ न कसरी चाहिँ सुँगुर हेरचाह गर्दै आएको छु, पाल्दै आउँदै आएको छु, त्यो चाहिँ म तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु। मेरो चाहिँ एउटा बानी खराब छ क्या, भिडियो बनाउँदाखेरि यो नाक छुने यसरी कति ताल छुँदो रहेछु म आफ्नो भिडियो भरै बनाइसकेर हेर्छु, नाक त भिडियो बनाइसक्दाखेरि 10-15 ताल त यसरी नै नाक छुइरहेको हुँदो रहेछ कि। अनि आज चाहिँ म नछुइकन हात यो हाल्दै यता नछुइकन भिडियो बनाउने कोसिस गर्दैछु। बानी नै त्यही के साथी, आज अहिलेसम्म म कन्फिडेन्ट भएको छुइनँ नि त, कन्फिडेन्ट के भिडियो बनाउनु त्यसैले होला त्यो पनि भएको। अब ढिला नगरिकन म तपाईँहरूलाई सुँगुरको हेरचाह गर्ने बारेमा भन्दैछु। अनि अहिले चाहिँ म फर्ममा छु, अनि अब सुँगुरै नदेखाए त कसरी तपाईँहरूलाई भनौँ है। अनि फर्ममा छु म अहिले चाहिँ है। अनि तपाईँहरूले मैले चाहिँ सुँगुर चाहिँ पालेको लगभग 5 वर्ष भयो। तर 5 वर्षमा मैले चाहिँ 2 वर्ष चाहिँ रोग लागेर 2 वर्ष चाहिँ मैले नपाली यत्तिकै यो खोर पुरै खाली बनाएर राखेको थिएँ 2 वर्ष चाहिँ। किनभने 2 वर्ष चाहिँ रेगुलर रोगकै जाने नामै ल्याएको थिइनँ 2 वर्ष चाहिँ। यहाँ वरिपरि रोगै पारेर प्राय एकदमै धेरै ठाउँमा एकदम ठुलो रोग आएको थियो अस्ति। के रोग हो त्यो, सनफ्राइज के रोग हो, त्यो रोगको नाम पनि मैले बिर्सिसकेँ। त्यो रोग आएको थियो, त्यसैले मैले 2 वर्ष चाहिँ पालिनँ। 5 वर्ष भयो पालेको, त्यो 5 वर्षमा 2 वर्ष नपाले 3 वर्ष पालेको छु। अनि एकदमै राम्रो भएको छ। मैले पाले अनुसार मैले आम्दानी पनि राम्रै कमाइरहेको छु अहिलेसम्म है। अनि तपाईँहरूले चाहिँ अब सुँगुरै लाउनु चाहनुहुन्छ है, अनि सुँगुरलाई चाहिँ दिनमा चाहिँ हाम्रोतिर चाहिँ 2 टाइम दाना हालिन्छ हैन। एकताल अब बिहान आयो अनि त्यहाँबाट आउनु बित्तिकै दाना। सुँगुर पाल्नु चाहिँ त्यति गाह्रो चाहिँ छैन है साथीहरू, गाह्रो नै छैन। तर सुँगुर पाल्नु गाह्रो छैन भनेर तपाईँहरूले यसलाई त दाना मात्रै त दिने हो 2 टाइम भनेर उ गर्नु चाहिँ भएन। यसलाई जति स्याहारो यो सुँगुरलाई त्यति राम्रो हुन्छ हैन है। अनि यसलाई चाहिँ कति टाइम दाना दिने भन्दा यसलाई 2 टाइम दाना दिइन्छ। बिहान एकताल, बिहान उठ्नु बित्तिकै दाना पकाउने है, मजाले दाना पकाउने, त्यहाँबाट दाना तताउने पकाउने। अब कुनैको राम्रो दाना भए तताउने, नराम्रो अलिक अब भएको पकाउने, अनि एक टाइम दाना दिने। अनि बेलुका एक टाइम 4-5 बजे एक टाइम दिने। यिनीहरूलाई दाना 2 टाइम दिनुपर्छ। अनि अर्को कुरा चाहिँ यिनीहरूको खोर पनि 2 टाइमै सोर्नुपर्छ है साथीहरू। यो जुन यिनीहरूले हगेको अनि यो डुरमा हुन्छ नि, जुन यिनीहरूले नखाएको बासी अहिले राम्रै हुन्छ, कुनै बेला दाना राम्रै हुन्छ नखाएको भए त्यही पनि टिपेर फ्याल्नुपर्छ। किनभने चाहिँ अहिलेको गर्मीको समयमा चाहिँ राम्रै छ दाना यहीँ हालिदिन्छु।
भनेर हामी अल्छी गरेर, कुनैले अल्छी गरेर यही डुरमा नखाएको राम्रै दानामा फेरि अर्को दाना हालिदिन्छौँ नि, त्यसो चाहिँ गर्नु हुँदैन। किनभने अहिले गर्मीको टाइम, उनीहरू यो कहिले कहिलेको दाना हुन्छ, अलरेडी कुहिएको दाना हुन्छ त। अनि गर्मीको टाइममा अलरेडी नै कुही फेरि पनि त्यत्तिकै दियो भने त्यो अमिलो भइसकेको हुन्छ, हामीलाई अब थाहा हुँदैन नि त कस्तो हुन्छ। खानु त खान्छ सुँगुरहरूले, तर सुँगुरहरूको लागि राम्रो हुँदैन। त्यसैले तपाईँहरूले अल्छी नगरिकन डुर पनि एकदमै सफा गर्ने अनि खोर पनि मजाले सफा गर्ने। सुँगुरको जातै हो, एकदमै फोहोरी हुन्छ है। मैले बिहानै मात्रै मजाले सोरेको, फेरि अहिले कति बज्यो, बिहान मैले 7:30 8:30 बजीतिर सोरेको, अहिले लगभग 3 बजेको छ, बेलुकाको 3 बज्न लाग्यो। यस्तै साह्रो एकैताल फोहोर पारिहाल्छ। अनि त्यही माथि पानी परिरहेको छ, झन् साह्रो फोहोरै फोहोर। अनि दाना पहिला खोर सफा गर्नुहोस् मजाले सनक्क, त्यहाँबाट दाना हाल्नुहोस्। कि त दाना हालेपछि भरै चाहिँ सफा गर्ने होइन, पहिला खोर सफा गर्ने, मजाले डुर सफा गर्ने, खोरहरू मजाले सफा गर्ने, त्यहाँबाट मात्रै दाना हाल्नुहोस् है त। अनि किनभने अब डुर त सफा गर्नु पऱ्यो नि त, अनि त्यसैले। अनि बिहान उठ्यो, दाना पकायो, खोर सफा गर्यो अनि दाना हाल्यो। अनि फेरि भरे दिउँसोभरि खाली हुन्छ, त्यहाँबाट भरे फेरि बेलुका आयो, दाना पकायो, एकचोटि खोर सफा गरिदियो सरक्क। खोर सफा चाहिँ जति खोर सफा गर्यो सुँगुरहरू त्यति सफा हुन्छ, जति सफा भयो त्यति राम्रो है सुँगुरको लागि चाहिँ। अब हुनु त सुँगुर फोहोरी जातै हो भन्छन्, तर हाम्रो त्यो चाहिँ जति सफा भयो त्यति हुन्छ है। सेतो सुँगुर चाहिँ तर फोहोरी नै हुन्छ, जति नै सफा गरे पनि। फेरि आफ्नो चाहिँ सफा छैन, अरूलाई चाहिँ सफा सफा भन्नु होला। अलिक अब सेतो त अब जति नै उ गरे पनि लिदीमा सुते फोहोर भइहाल्छ नि त, कालो त अब अलरेडी कालोको देखिँदैन फोहोर। अनि त्यो हो। त्यहाँबाट अनि सुँगुर हाल्दा चाहिँ तपाईँहरूले अब कति पाल्ने त, अब वर्षमा तपाईँहरूलाई अलिक राम्रै कमाइ गर्नु छ होइन, महिनामा जस्तै भनौँ महिनामा 20-30 हजारको पैसा, जस्तै 20-30 हजार चाहिँ महिनाको बसाउनु पर्छ क्या। अब आउनु त आउँदैन सुँगुरबाट त महिनै पछि त आउँदै आउँदैन, त्यो कसो गरे पनि आउँदैन। कि त तपाईँहरूले सुँगुर 500-600वटै पाल्नु पर्यो महिनै पछि आउनुलाई त होइन। सुँगुरबाट या भनौँ न यस्तो जनावरबाट पाल्दाखेरि सुँगुर जस्तै भनौँ जनावरहरू जस्तै पशुहरू पाल्दाखेरि महिनै पछि चाहिँ कहिले व्यवसाय गर्दाखेरि चाहिँ महिनै पछि कहिले पनि आउँदैन है। यो सुँगुरबाट आउने भनेको एकैताल झ्याप्पै हो, तर अलिक धेरै आउँछ, अलिक समय लाग्छ तर अलिक धेरै नै आउँछ। अनि त्यसैले तपाईँहरूलाई महिनै पछि बसाउनु त अब सकिन्छ नि त, महिनाको अब 30,000 बसाउने मात्रै, त्यो भनेको चाहिँ अब स्याहार सुसार राम्रो गर्ने, दानाहरू राम्रो दिने अनि बढाउने हो सुँगुर बसाउने भनेको चाहिँ होइन। अनि मजाले स्याहार सुसार गर्ने, मजाले दाना दिने अनि बढाउने हो है। सुँगुर चाहिँ महिना पछि 30,000 बसाउने, त्यसलाई चाहिँ बसाउने भन्छ। 30,000 30,000 बसाएर वर्षमा झ्याप्पै यो 1 2 3 4 5वटाको झ्याप्पै 2 लाख, 2.5 लाख, 3 2.5 लाख त थापिन्छ अहिलेकोमा है साथीहरू, त्यही हो। अनि सुँगुरबाट चाहिँ कहिले पनि महिनै पछि चाहिँ आउँदै आउँदैन। तपाईँहरूले अनि सुँगुर पाल्नुहुन्छ भने स्टेप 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 गरेर पाल्नुहोस्। त्यसो गऱ्यो भने चाहिँ पैसा देखिरहन्छ है, वर्ष पछि देखिबसिन्छ। थोरै पाल्दाखेरि अब 5वटा मात्रै पाल्नुभयो, तर एकैताल निस्किने 5वटा मात्रै पाल्यो भने चाहिँ तपाईँहरूले चाहिँ स्टेप गरेर पाल्नुभयो भने चाहिँ वर्षपछि मजाले पैसा देखिन्छ। त्यो चाहिँ कसरी भने अब 3टा खोरमा पाल्नु भएको छ, 3टा खोर मात्रै छ तपाईँसँग होइन, त्यसमा चाहिँ तपाईँले एउटा खोरमा चाहिँ के भन्छ अलिक छिट्टो निस्किने लाउनुहोस्, अर्को खोरमा त्योभन्दा त्यसको स्टेप लाउनुहोस्, अनि अर्को खोरमा त्योभन्दा अलिक ठुल्ठुलो ठुल्ठुलो, अलिक सानो स्मल अनि साह्रै स्मल त्यसरी लाउनुहोस्। अनि त्यसो गऱ्यो भने चाहिँ अब यो सुरुमा काटियो, यो सबभन्दा ठुलो काटियो, अनि त्यहाँबाट 1-2 महिनापछि फेरि अर्को काटियो, त्यहाँबाट त्यो काटिसकेपछि त्यो काटेको पैसाले फेरि यता अर्को खोरमा लाउँदै गर्नुहोस्। अनि त्यसरी स्टेप स्टेप काट्यो भने चाहिँ पैसा मजाले देखिन्छ। तपाईँले एकैताल अब यो एउटै सुँगुर एउटै खालको सुँगुर लाउनु भयो भने चाहिँ जस्तै अब पैसा त हुन्छ, तर अब जस्तै देखिबसिँदैन पैसा क्या, एकचोटि मात्रै देखिन्छ। मेरो चाहिँ त्यस्तै छ, यो अब यो काटिन्छ, अब यो असार साउनमा काट्ने बेला हुन्छ, अनि यो यो असार साउनमा काट्ने बेला हुन्छ। अनि यो लगत्तै असार साउनमा काटिसक्छु होला साउन। अनि असोज कार्तिकमा फेरि यो पालो हुन्छ है मेरो, असोज कार्तिकमा यसको पालो हुन्छ। अनि कार्तिक मङ्सिर पुस माघ फागुनतिर त्यो माथिको यहाँ माथि छ पाँचवटा यसकै साथीहरू। त्यसरी तपाईँहरूले स्टेप स्टेप पाल्नुभयो भने अनि त्यसरी पाल्नुपर्छ है। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ अब यति नै। अब भोलि फेरि म अरू अरू अलिअलि लिएर आउने नै छु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोस्। अनि आजको लागि चाहिँ यति नै साथीहरू, नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला है।